र स्क्रिप्ट पूजा आज हुनेछ र शुभ साहित्य समारोहमा हामी केन्द्रित हुनेछौँ। मैले अघि पनि रिक्वेस्ट गरेँ, शुभ साहित्य समारोहमा उपस्थित भइदिनका लागि मैले हाम्रा महानुभावहरूलाई अनुरोध गरिसकेको छु। चलचित्र Cosmic Love Movie Makers Private लिमिटेडको ब्यानरमा बन्दैछ। सुरज प्रधान चलचित्रका प्रस्तुतकर्ता, जे गौतम चलचित्रका मुख्य निर्माता, डिएन दाहाल कार्यकारी निर्माता, बीएस बलामी र एस अधिकारीले संयुक्त रूपमा कस्मिक लभको निर्देशन गर्दै हुनुहुन्छ। चलचित्रमा अर्पण थापा, प्रशान्त ताम्राकार, दिया मास्के, रबिन तामाङ, राजाराम पौडेल, पुरन थापा, देव महर्जन, सागर खनाल लगायतका थुप्रै कलाकारको अभिनय र अन्य कलाकारहरूको यतिखेर चाहिँ छनौट कार्य भइरहेको छ। रिजन थापा चलचित्रबाट एज अ हिरो डेब्यू गर्दै हुनुहुन्छ। र क्यामेरा पूजा आजा यो हाम्रो जुन पूजा आजा समारोहमा चाहिँ म चलचित्रको अन्य कलाकारहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। सबै टिमलाई आएर यो पूजा आजामा सरिक भइदिनको लागि अनुरोध गर्छु। कलाकारहरू सबै आइदिनु होला। टिम मेम्बर जति यहाँ उपस्थित हुनुहुन्छ सबैलाई यस पूजा आजामा सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। ओके, प्रशान्त दाई, दियाजी, अर्पण थापा, रबिन दाई, सबै अरू टिम मेम्बरहरू सबैजना हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र आजबाट विधिवत रूपमा चलचित्र कस्मिक लभको शुभारम्भ हुँदैछ। असार 11 गतेबाट यो चलचित्र छायाङ्कनमा जाँदैछ।
किन अब डाइरेक्टर हुँदा म किन लिएर
र मुहुर्त सर्टका लागि कलाकारहरू तयारी अवस्थामा रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै मुख्य कलाकारहरू हामीसँग हुनुहुन्छ। प्रशान्त ताम्राकार, दिया मास्के, रबिन तामाङ, अर्पण थापा लगायतका कलाकारहरू हामीसँग हुनुहुन्छ। र यो कार्यक्रम, यो अनाउन्समेन्ट प्रोग्राम यतिखेर काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु म। सबैलाई यो पूजा आजा
अगाडि आउनुहोस्।
Camera.
Rolling.
Movie Makers Private Limited, Suraj Pradhan Cosmic Love, Shubha Muhurat shot. Action.
के गर्दै हुनुहुन्छ मान्य गृहमन्त्रीज्यू?
Oh, I'm scared. के होइन मनको मुख्यमन्त्रीज्यू। Come on, के भन्नु जाऊ न, I'm busy.
I just want to say I love you.
I love you too.
I love you. I love you विशाल हुन्छ होइन त। सो छोटकरीमा भन्दाखेरि I believe in Cosmic.
I love you too. Never mind.
Okay, चलचित्र कस्मिक लभको शुभ साहित्य समारोह यही सकिएको छ।
अहिलेसम्म जति पनि नेपाली चलचित्रका हस्ती निर्माताहरूले पनि सफल 10वटा चलचित्र कसैको नाममा पनि छैन क्या। किन चाहिँ तपाईँले एकैचोटि यो 10वटाको प्लान बनाउनु भएको छ, के देख्नु भएको छ?
Thank you for the question. यो सक्सेस हुनलाई बनाएको फिल्म होइन, यो हुँदै होइन। यो एउटा रहर पुरा गरे भने जस्तै हो। मलाई एउटा बनाउन छ कि सधैँ पहिल्यै मुभी फर्स्टमै हिट हुन्छ भन्ने छैन क्या, र त्यसको अर्को मुभी बनाउनलाई यसैबाट कमाउनुपर्छ भन्ने छैन। यो एउटा इन्टायर टिम इस्टाब्लिस गर्ने कोसिस हो, इन्डस्ट्रीलाई इस्टाब्लिस गर्ने कोसिस हो। सो यसबाट बिजनेस भन्दा पनि, बिजनेस अघि सरले भन्नुभएको थियो कमर्सियल मुभीहरू हो, कमर्सियल सँगसँगै इमोसन्स छ। हामीसँग यस्तो टिममा मेम्बरहरू छ जसको अहिले म इकोनोमिकल कन्डिसन भन्न चाहन्न, हामी मुभी मेकर्सलाई इस्टाब्लिस गराउने कोसिस हो। त्यसमा 10वटा होइन, मैले भनिहालेँ हामी स्टप हुँदैनौँ, त्यति मात्रै भन्छु।
सुरजजीलाई एउटा क्वेसन, तपाईँको योभन्दा अगाडि सुख दुःख रिटर्न्स बन्ने भनेर समाचार हामीले देखेका थियौँ होइन, देखेका पनि थियौँ।
हजुर,
सत्यराजजीले निर्देशन गर्ने भनेर उहाँले अर्को चलचित्र बनाउनु भयो, तपाईँ यतापट्टि टिममा आएर अर्को चलचित्र लगाएर 10वटा पुग्नुभयो। सुख दुःख रिटर्न्स के हुन्छ अब?
कुन चाहिँ निको?
सुख दुःख रिटर्न्स
ए त्यो अहिले त्यसलाई अहिले चाहिँ अगाडि बढाएको छैन, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले यसबाट चाहिँ अगाडि बढाउँदैछु।
त्यो बन्दैन अब।
त्यो अलि पछि बन्छ।
एड गरिहाल्छु, 10वटा मुभीभित्र सुख दुःख 2 पनि पर्छ। Thank you.
Cosmic लभमा मेरो भूमिका कप्सको रहेको छ। अहिले यति मात्रै जानकारी छ मसँग पनि, र आगामी दिनहरूमा जति सुटिङको फेजमा हामी अगाडि जान्छौँ त्यसपछि चाहिँ नि तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ। र फेरि एकचोटि सम्पूर्ण कस्मिक टिमलाई धन्यवाद दिन चाहन्छु। यो हामी सबै टिमको एउटा चाहिँ नि कोसिस हो। नयाँ पुरानो जति साथीभाइहरू छन्, दिया, अर्पण, त्यहाँबाट आएर चाहिँ हाम्रो नवीन, उहाँहरूसँग त पहिला पनि काम गरिसकेको छु। त्यसै गरी नयाँ भाइहरू बहिनीहरूसँग पनि काम गर्ने मौका पाएको छु। त्यसै राजाराम दाईसँग पनि काम गर्ने एउटा चाहिँ मौका पाएको छु। र यति भन्दै आजको यो कार्यक्रम समाप्त भएको मैले घोषणा गर्दा हुन्छ भनी घोषणा गर्न चाहन्छु। धन्यवाद।
हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ। सागरमा लहराउँदै किनारमा सुसाउँदै माया माया नै बोल्यो यहाँ। दुनियाँ भुलेर पाए तिमीलाई, यी आँखामा सजाए तिमीलाई, सारा सारा खुसी दिए तिमीलाई सब। कस्मिक लप लप कस्मिक लप लप कस्मिक लप लप कस्मिक लप। हाम्रो यो कस्मिक लभको टाइटल सङ यहाँ श्रद्धेय गुरु हुनुहुन्छ मेरो शङ्कर अधिकारी घायल, उहाँले लेख्नु भएको छ। साह्रै मिठो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? जुन मैले अब एरेन्जमेन्टको काम गरिरहेको छु अहिले, यो मैले यसलाई टाइटल कस्मिक हालेर बनाएको छु। मैले सकेसम्म यो फिल्ममा 4वटा गाना बस्नेछ, उहाँले अघि 3वटा भन्नुभयो, एउटा हाम्रो थपिएको छ अहिले आएर। यसलाई हामीले title plus romantic love song पनि बनाउँदैछौँ। सर्वप्रथम त म यस फिल्ममा जोडिनु अघि मेरो बाबु बलामी दाई हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा आज म यो प्रोजेक्टमा छिरेको छु। उहाँले मन पराइदिनु भयो सर्वप्रथम। त्यसपछि सुरज प्रधान हाम्रो जुन अहिले यस कस्मिक लभको प्रड्युसर हुनुहुन्छ, अनि त्यहाँ हाम्रो जे जे गौतम गुरु हुनुहुन्छ, उहाँ त निकै मजासिलो हुनुहुन्छ। हामीले अस्ति मजाले नाच्यौँ पनि, धेरै नाच्यौँ हामीले स्टुडियोमा रेकर्डिङ गर्ने बेलामा। अनि हाम्रो शङ्कर अधिकारी घायल, उहाँको सायद यो फर्स्ट डिरेक्सन हुनुपर्छ मुभीको, गर्नु त भएको छ तर बिग ब्यानरमा सायद पहिलो हुनुपर्छ उहाँको। मैले मेरो आफ्नो धारणा भन्नुपर्दा म आज निकै ह्याप्पी छु, किनकि मैले 2 वर्ष अवधिमा लगभग 300वटा गाना गरेँ होला। सायद मलाई लाग्छ जहाँसम्म नेपालमा मेरो उमेरमा मेरो जति गाना गर्ने मै मात्र हुन्छु हो जस्तो लाग्छ, किनकि अब म संसारमा सबै कुरो ढाँट्नु, हाम्रो यहाँ नेपालमा चाहिँ एउटा कुरो चाहिँ जुन ढाँट्नु हुँदैन त्यो चाहिँ सबैले ढाँट्छ। के होला भन्नुहोस् त? उमेर। तपाईँहरू जति ढाँट्नुहुन्छ नि उमेर, तर कालले त ढाँट्दैन। तपाईँलाई काल आएको दिनमा त मरेर गइन्छ। विशेष गरेर हाम्रो फिमेल केटीहरू, महिला, आमा, उहाँहरूलाई भन्छु म, कन्या भन्छु। एक आमाहरूले त ढाँट्नुहुन्न, तर कन्याले ढाँट्नुहुन्छ यहाँनिर। तपाईँको उमेर कति हो भन्दाखेरि केटीले उमेर भन्नु हुँदैन अरे। उहाँलाई कालले पनि तेरो त उमेरै थाहा छैन, लान्न भनेर लाँदैन र उसले। म भएँ 26 भएँ। 26मा मैले काम गरेको दुई वर्ष 4 महिना भयो। आज बागबजारमा आएर अफिस खोलेको। मैले लगभग 300 350 कम्पोज गरेँ। यो हजुरहरूकै मायाले गर्दा हो। सायद यति 2 वर्षमा मैले लगभग 10वटादेखि 15वटा फिल्म गरेँ, तर निक्लिने क्रममै छ।
तर सबैभन्दा मजा आएको मलाई यो कस्मिक लभमा, किनकि प्रोड्युसर, डिरेक्टर, हाम्रो खेल्ने कलाकारहरू यत्रो हुनुहुन्छ, उहाँहरू सबै यति मजा आइरहेको छ, मलाई मनैदेखि धेरै आनन्द आइरहेको छ। प्लस सिङ्गर हाम्रो रामचन्द्र दाई हुनुहुन्छ, रामचन्द्र काफ्ले दाई निकै मिठो गाउनुभएको छ उहाँले, मलाई आफैलाई उचाली उचाली गाउनुहुन्छ उहाँले। हाम्रो लक्ष्मी स्याङतन मिस हुनुहुन्छ, पछाडि सायद आउनु भएको छ होला, निकै मिठो गाउनु भएको छ उहाँले पनि। प्लस एउटा गीत म आफैले पनि गाएको छु, मिलन अमात्य दिदी एन्ड मैले पनि। अनि अर्को हाम्रो आइटम सङ छ, हजुरलाई अलिकति सुनाइदिउँ। चेन्ज हुँदैछ रङ्ग ढङ्ग मेरो यो टिनेजमा, सबले चर्चा गर्न थाले मार्केट र भिलेजमा, लौन साह्रो भो कुरकुरे बैसा चढ्यो थेक्नै गाह्रो भो मलाई, कुरकुरे बैसा चढ्यो थेक्नै गाह्रो भो। हाम्रो शशि रावल दिदीले गाउनु भएको छ, हामी निकै नाच्यौँ अस्ति पनि। यसमा पक्कै पनि हाम्रो श्रोता दर्शकवृन्दहरू सबै नाच्नुहुन्छ होला जस्तो लाग्छ। अनि त्यसमाथि अर्को एउटा लोक छ, लोकगीत छ, धेरै राम्रो छ, रामचन्द्र दाईले गाउनुभएको छ, लक्ष्मी स्याङतन मिसले गाउनुभएको छ। अहिले हजुरहरूलाई सुनाउनुहुन्छ, तैपनि अलिकति म सुनाइदिन्छु, मेरो मनले चाहिँ सुनाउन मानिहाल्छ क्या। तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, हे तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, हे कोया कटरको तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको। हाम्रो दिनेश सुवेदी दाइले लेख्नु भएको छ, निकै मिठो लेख्नु भएको छ उहाँले, टुक्का नै मन पर्यो, सायद सबैलाई मनपर्छ होला यो निक्लेपछि। हाम्रो दाइहरूले त निकै मिठो गाउनु, म प्रशंसा गरेरै सक्दिनँ। अनि त्यसपछि अर्को एउटा हाम्रो मिलन दिदीले गाउनु भएको छ, लभसङ गाउनु भएको छ, अलिकति सुनाउँछु यो पनि हजुरहरूलाई। त्यो चाहिँ म आफैले र मिलन दिदीले गाउनु भएको छ अलिकति। यो मनले माया तिमीलाई यसरी गरोस्, यो माया तिम्रो मनमा यसरी गढोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्। मलाई आज एउटा अर्को मेन कारण छ म धेरै खुसी हुनुमा। अहिलेसम्म धेरैवटा प्रोग्राममा म यसरी सामेल भएँ, तर फर्स्ट टाइम मेरो आमा हिजो गाउँबाट आउनुभयो, अनि बाबा पनि आउनु भएको छ, आमा बाबा अनि दिदी पनि आउनु भएको छ इन्डियादेखि। आज त्यो कारणले पनि म धेरै ह्याप्पी छु कि यो सायद यो फिल्ममा धेरै लक्की छ यो फिल्म। मेरो आमा बाबा दिदी टाढा, दिदी इन्डियाबाट, आमा गाउँबाट, बाबा यहीँ हुनुहुन्थ्यो, सबैजना एकैचोटि आज भेट भयो। त म धेरै लक्की छु, यो फिल्म युनिट पुरै लक्की छ, यति मात्र भन्छु अहिले। हस्, नमस्ते।